आफ्नो जन्मभूमि र जन्म दिने आमा बाबुलाई छोडेर पराईको भूमिमा श्रमसँग पसिना साट्नका लागि जान कसलाई पो रहर हुन्छ र? तर आज नौजवान नेपाली युवाहरू आफ्नो देशमा भ्रष्टाचार, बेथिति र बेरोजगारीका कारण डाँडामाथिको घाम भइसकेका आफ्ना आमा बाबुलाई विदाई हात हल्लाउँदै परदेशिन विवश छन्। नेपाली नौजवान युवाहरू देशमा आफ्नो सुन्दर भविष्य नदेखेरै खाडीको मरुभूमिको माटोलाई आफ्नो पसिनाले मलिलो बनाउनका लागि आफूसँग भएका सम्पत्ति बेचेर ऋण गरेर परदेश हुनुपर्ने बाध्यता नेपालको लागि कुनै नौलो विषय रहेन। विदेशमा रहेका 50 लाख नेपालीलाई स्वदेशमा फर्काउने र स्वदेशमै रोजगारी सिर्जना गर्ने भाषण गर्ने नेताहरू पनि अहिले त्रिभुवन विमानस्थलबाट युवा जनशक्तिहरू विदेशिएका टुलुटुलु हेरिरहेका छन्। हिजोको दिनमा नेपालीहरू आफ्नो लालाबालाको सुन्दर भविष्य र परिवारलाई खुसी दिनका लागि केही अध्ययनको नाममा त कोही श्रमको नाममा विदेशिए। तर आज नेपालीहरू आफ्नो ज्यानको बाजी लगाएर रुस, युक्रेन जस्ता द्वन्द्वग्रस्त क्षेत्रमा पनि पुगिरहेका छन्। पराईको भूमि बचाउनका लागि छातीमा गोली थाप्न तयार भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यस विषयमा जानकार छन्।
रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेको छ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेका छन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्। त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बेहोर्न पर्दैन थियो, अहिले देख्न बेहोर्न परेको छ।
सर्वहारा जनताको मुक्तिका लागि भन्दै युद्धमा होमिएका कमान्डर प्रचण्डले हिजोको दिनमा आम जनताका बीचमा गरेका बाचा पूरा गर्न सकेका छैनन्। प्रचण्ड तेस्रो कार्यकाल प्रधानमन्त्रीको कुर्सीमा छन्, तर अहिले युद्धग्रस्त क्षेत्रहरूमा जाने नेपालीहरूलाई रोक्नका लागि तदारुकता देखाउनुको सट्टा कुर्सी र सत्ता जोगाउनमा केन्द्रित बनेका छन्। केही समय अघि मात्र अध्ययनको लागि इजरायल गएका 10 जना नेपाली विद्यार्थीले युद्धमा परी अनाहकमा ज्यान गुमाउनु पर्यो। एकजना अझैसम्म बेपत्ता छन्। नेपालीहरूले आफ्नो जन्मभूमिमा सबैतिर अन्धकार देख्न थालेपछि पराईको भूमिमा श्रम बेच्न जानुपर्ने बाध्यता राजनैतिक नेतृत्वकै कारण आएको हो। नेपाली युवाले अध्ययनका लागि आएको र पैसा नभएपछि बाध्य भएर सेनामा भर्ती हुनु परेको गुनासो गरेका छन्। उद्धार गरिदिन सरकारसँग अनुरोध पनि गरिरहेका छन्।
नमस्ते बुवा मम्मी, म चाहिँ यहाँ अब राम्रै छ अहिलेसम्म, पछि के हुन्छ थाहा छैन। त्यही अब त्यो नेपाल सरकारलाई भनेर चाहिँ त्यहाँ युक्रेनमा धेरैजना मान्छेहरू चाहिँ छ बन्दी भएर राख्यो, तिनीहरूलाई जति सक्दो चाँडो निकाल्नु भनेर चाहिँ यो खबर आज अब 3 तारिक भयो। अब अर्को साल लाग्ने बेला आयो, अर्को महिना अर्को साल लाग्छ। अनि कहिले यो भिडियो त्यहाँ पुग्छ थाहा छैन, तर त्यो बेला चाहिँ त्यहाँ अब गाउँतिर गयो, अहिले अब सबैजनालाई भनेर चाहिँ अब यो उता प्रधानमन्त्रीहरूलाई पनि भनेर चाहिँ यो कुरा चाहिँ अब उता पठाउन लगाउनु पऱ्यो, यताबाट मान्छे उता बन्दी निकाल्ने भनेर।
इजरायलमा नेपाली सन्तानले मृत्युवरण गर्नुपरेको खबरले छिया छिया भएका नेपाली मनहरू अहिले पुनः नेपाली युवाहरू रुस र युक्रेनको सेनामा भर्ती हुँदै एकले अर्कालाई गोली ठोक्ने अठोट लिइरहेको खबरले झस्किएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्री प्रचण्ड सहभागी कार्यक्रममै अहिलेकै अवस्था रह्यो भने यो सरकारले भोलिको दिनमा नेपाली जनताको छाला काटेर बेच्ने दिन आउने आशंका व्यक्त गरेकी छिन्।
यो सब अहिले बवन्डर के भयो भन्दाखेरि यी यस्तै किसिमको अराजक यो बढ्दै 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 गयो। अब अहिले त कुरै छैन तपाईँहरू। अलिक दिनपछि मलाई यस्तो लाग्छ नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। त्यो स्थिति आइसक्यो देशको। अब छैन, अब गति छोडेको छ, लाजै छैन, शरम छैन, त हामीले के भन्ने? अब गोर्खालीहरू नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु, अब यहाँभन्दा के छ? यो सब देखेर सरमै लाग्दैन, लाजै लाग्दैन यिनलाई।
यी धोती नै फुकालेर हिँड्छन्, लुगा नै फुकालेर हिँड्छन्, हामीले के गर्न सक्छौँ यिनका बारेमा?
कार्कीले मुखभरिको जवाफ दिइरहँदा प्रधानमन्त्री प्रचण्ड आफूलाई असहज महसुस गर्दै बसिरहेका थिए। युद्धग्रस्त देशहरूमा नेपालीहरूलाई जान रोक्नका लागि सरकार गम्भीर हुनुपर्नेमा यति गए उति गए भनेर बसिरहेको छ। नेपालीलाई युरोप पुर्याएर सुन्दर भविष्य बनाइदिन्छु भन्दै ठगी गर्नेहरू पनि कम छैनन्। कमजोर सरकारको परिणाम ठग्ने र ठगिनेहरू बढ्दो क्रममा छन्। सुन्दर भविष्यको सपना बोक्दै विदेशी भूमिमा पुगेका नेपाली युवा अकालमा ज्यान गुमाउन बाध्य छन्। सरकार रमिते बनेको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।